आज हामी मेक्सिकन फुड टाकोजलाई नेपाली टच दिएर पकाउँ है त। Hello everyone, welcome or welcome back to my another new video. Tacos बनाउन सबैभन्दा पहिला हामीलाई मैदाको पिठो चाहिन्छ। यो 2 कप मैदाको पिठो हो। यो वेटमा हेऱ्यो भने 250 ग्राम छ। बेकिङ सोडा 1/3 टिस्पुन, नुन स्वाद अनुसार। अब हामी फर्स्ट यो मैदाको डो बनाउने प्रिपरेसन गरौँ है त। एउटा ठुलो बाउल लिएर त्यसमाथि एउटा छान्नी राख्ने। 2 कप मैदालाई छान्नीमा राखेर राम्ररी छान्नुपर्छ। बेकिङ पाउडर, थोरै नुन। हामीलाई यसमा 2 टेबल स्पुन तेल पनि चाहिन्छ। मैले चाहिँ सनफ्लावर तेल युज गरेको छु। अब यसलाई पहिला यसरी मिक्स गर्ने, त्यसपछि थोरै थोरै पानी हाल्दै यसको एउटा सफ्ट डो बनाउने। पिठो चाहिँ राम्ररी मुसिसक्यो। यो चाहिँ यत्तिको नरम डो हुनुपर्छ। अब यसमाथि थोरै तेल लगाएर हामी यसलाई 10 मिनट रेस्टको लागि छोडिदिन्छौँ। हाम्रो यो डो प्रिपेयर गरेको पनि 10 मिनट भयो। हामीले यसलाई रेस्टमा छोडेको 10 मिनट भइसक्यो। अब चाहिँ हामी रोटी बनाउँछौँ है त यो पिठोबाट। यो चाहिँ यत्तिको नरम छ, हामीलाई चाहिँ यत्तिको नरम पिठो चाहिन्छ। अब यस्तो एउटा सिलिकन म्याट ओछ्याएर म चाहिँ रोटी बेल्न सुरु गर्छु। हजुरहरूसँग चाहिँ बेल्ना चौका छ भने त्यसैमा गर्नुभए पनि हुन्छ। मलाई चाहिँ यसमा सजिलो लाग्ने भएर म यसमा गर्दैछु। म्याटमा अलिकति पिठो सुक्खा मैदा छर्क्यौँ। अब आवश्यकता अनुसार सानो ठुलो आफूलाई कत्रो रोटी मनपर्छ त्यत्रो साइजको बनिने पिठोको डल्लो लिएर यसलाई चाहिँ हामी रोटी जस्तै पातलो बेल्छौँ। रोटी चाहिँ धेरै बाक्लो हुनु हुँदैन, रोटी चाहिँ पातलो पातलो नै हुनुपर्छ। रोटीको थिकनेस चाहिँ यत्रो हुनुपर्छ। यसै गरी अब म दुई तिनवटा रोटी बेलेर सिद्धाउँछु है त। मैले चाहिँ फटाफट 4वटा रोटी बेलिसकेँ। अब चाहिँ हामी यो पकाउनतिर लाग्छौँ। हिट अन गरेर प्यान बसालेर प्यान तातेपछि मिडियम लो हिटमा हामी रोटीलाई ओल्टाइ पल्टाइ गरेर आधी आधी काँचो हुने गरेर पकाउँछौँ। हामीले चाहिँ यसलाई पुरै पाक्न दिँदैनौँ, किनभने हामीले यो फेरि अर्कोचोटि पनि यसमा फिलिङ भरिसकेपछि पकाउँछौँ। यसलाई चाहिँ हामी अब यसरी चारैतिरबाट थिच्दै ओल्टाइ पल्टाइ गरेर काँचो काँचो नै हुने गरेर पकाउँछौँ। यो चाहिँ पुरै पाक्न नदिएर यत्तिको भएपछि झिकेर यसो एउटा टावलमा, सफा टावलमा राख्नुपर्छ। यसलाई चाहिँ हजुरहरूले पनि सफा सुतीको कपडा अथवा यस्तो टावलमै राख्नुहोला, ताकि यो नरम भइरहोस्, यो साह्रो नहोस्। अब हामी अर्को भाँडो बसालेर चिकन पकाउँछौँ। हामी चाहिँ टाकोजको फिलिङको लागि चिकन मेरिनेसन गर्दैछौँ। त्यसको लागि हामीले यो 500 ग्राम चिकन, बोनलेस चिकन यत्रो यत्रो साइजमा काटेर लिएका छौँ। अब यसमा हामी काश्मीरी लाल मिर्च, यो चाहिँ यसले चाहिँ राम्रो कलर दिन्छ। काश्मीरी लाल मिर्च, बेसार, ब्ल्याक पेपर, जिराको धुलो, गरम मसला, नुन स्वाद अनुसार, लास्टमा हाफ लेमन स्क्विज गरेर हामी यसलाई राम्ररी मेरिनेट गर्छौँ। अब सफा धोएको हातले यो चिकनलाई राम्ररी मेरिनेट गर्नुपर्छ। चिकन पनि राम्ररी मेरिनेट भइसक्यो। अब हामी यसलाई पनि 10 मिनट रेस्टको लागि छोडिदिन्छौँ। हजुरहरूसँग टाइम छ भने चाहिँ आधी एक घन्टासम्म यसलाई मेरिनेट गरेर छोड्नु भए पनि हुन्छ, तर म चाहिँ 10 मिनटको लागि मात्रै यसलाई रेस्टमा राख्दैछु। मैले यहाँ चिकन कुक गर्नको लागि एउटा प्यान बसालिसकेँ। अब हामी यसमा चिकन पकाउँछौँ। चिकन चाहिँ यसरी मेरिनेट भएको छ। अब हामी यो सबै चिकनलाई अहिले हामी तेल केही हाल्दैनौँ, हामी चिकनलाई यत्तिकै पकाउँछौँ। चिकनबाट आफ्नै पानी निस्किने भएको भएर अहिले हामीले यसमा तेल पानी केही हाल्दैनौँ। हामी यसलाई कभर गरेर 10 मिनट पकाउँछौँ। अब यसलाई एकचोटि खोलेर हेरौँ। हेर्नुहोस् त, यसबाट आफ्नै पानी निस्किराखेको छ। यसलाई चाहिँ यसरी चलाउँदै चलाउँदै नरम भइन्जेलसम्म पकाउनुपर्छ।
यो स्टेजमा हजुरहरूको मासुबाट पानी निस्किएन भने चाहिँ यसमा आधी कपभन्दा थोरै तातो पानी राखेर छोपेर पकाउनु हुँदा पनि हुन्छ। अब फेरि एकचोटि यसलाई खोलेर हेरौँ। हेर्नुहोस् त, यसको सबै पानीहरू सुकेर मसला मासुमा टाँसिसक्यो। अब यतिको मासुको पानी सुकिसकेपछि चाहिँ अब यसमा हामी 1 टेबल स्पुन तेल हालेर यसलाई फेरि हाई हिटमा केही बेर फ्राई गर्छौँ। अब फेरि एकचोटि यसलाई हेरौँ। हेर्नुहोस् त, यो कति मजाले फ्राई भइसक्यो। मासु पाक्यो कि पाकेन भनेर पनि एकचोटि यसरी थिचेर हेर्नु हुँदा हुन्छ। हेर्नुहोस् त, यो मजाले पाकिसक्यो। अब यसमा हामी अरू सामानहरू पनि हाल्छौँ। यो चाहिँ दुईवटा काटेको हरियो खुर्सानी हो, एउटा क्याप्सिकम काटेर राखेको छु। यो चाहिँ एकदम मसिनो काट्नुपर्छ, हजुरहरूले पनि यस्तै मसिनो काट्नुहोला। यसलाई पनि यसैमा राखिदिने। एउटा ठुलो साइजको प्याज पनि यसैमा राख्ने, यो पनि मसिनै गरेर काट्नुपर्छ। बेसिकली हामीले मासु पकाउँदा चाहिँ प्रायः जस्तो धनियाँ हाल्छौँ, तर हामी चाहिँ यसमा आज पुदिना हाल्दैछौँ। यसले चाहिँ एकदमै मिठो स्वाद आउँछ यो चिकनको। हजुरहरूसँग नि छ भने चाहिँ पुदिना नै हाल्नु होला, होइन भने धनियाँ पनि हाल्न सक्नुहुन्छ। यसलाई पनि यसैमा राखेर अब 2 मिनट हाई हिटमा यसलाई फ्राई गर्ने। यो भेजिस जुन हामीले हाल्यौँ यो चाहिँ गल्नु हुँदैन, यसको चाहिँ क्रन्च बाँकी रहनुपर्छ। अब चाहिँ हामी यसलाई कभर नगरिकन 2 मिनट हाई हिटमा यसै गरी चलाउँदै पकाउँछौँ। हेर्नुहोस् त, मासुमा कस्तो मजाले मसला कोट भएको छ। यस्तो भयो भने चाहिँ मासु एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, अब यो रेडी भयो। अब चाहिँ हामी यसको हिट अफ गरेर यसलाई चाहिँ एकैछिन सेलिन दिन्छौँ। त्यतिन्जेल हामी चाहिँ यसको लागि हरियो अचार बनाउँछौँ है त। अचार पिस्नको लागि चाहिँ हामीलाई पुदिना एक मुठी जति, धनियाँ आधी कागती, 3वटा हरियो खुर्सानी अनि थोरै लसुन पनि चाहिन्छ। एउटा सानो मिक्सर जार लिएर यसमा यो पुदिना, लसुन, हरियो खुर्सानी, धनियाँ, स्वादअनुसार नुन, आधी कागती निचोरेर यसलाई हामी राम्ररी ब्लेन्ड गर्छौँ। यो ग्रिन चटनी चाहिँ मजाले ब्लेन्ड भइसक्यो। मैले चाहिँ यहाँ 2 टेबल स्पुन मेयोनिज पनि लिएको छु। यो चाहिँ होममेड मेयोनिज हो। यदि हजुरहरूलाई यसको रेसिपी चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म यसको पनि रेसिपी लिएर आउँछु। यो 2 टेबल स्पुन मेयोनिजमा चाहिँ म यसमा यो अघि हामीले बनाएको यो हरियो चटनी अलिकति मिक्स गर्छु। अब यसलाई मिक्स गर्ने। अब हामीले प्रिपेयर गरेको सबै सामानहरूलाई एसेम्बल गर्छौँ। अब चाहिँ यो रोटीमा एक साइडमा हामी यो हामीले बनाएको यो मेयोनिज र हरियो चटनीको मिक्सलाई यसरी स्प्रेड गर्छौँ। अब हाफमा चाहिँ हामीले बनाएको यो चिकनलाई यसरी मजाले राख्ने र यो चिज पनि थोरै यसमाथिबाट राख्छु। अब यसलाई यसरी यो हाफ पार्टले यसरी कभर गर्ने। अब यसरी म सबै रोटीहरू बनाएर सिद्धाउँछु फर्स्ट। अब फेरि हिट अन गरेर एउटा प्यान बसाल्ने, यसमा थोरै बटर राख्ने। हजुरहरूले चाहिँ तेल घिउ जेमा फ्राई गर्नुभयो पनि हुन्छ। बटरको चाहिँ स्वाद एकदमै मिठो हुने भएको भएर मैले चाहिँ बटरमा फ्राई गर्दैछु। बटरलाई चारैतिरबाट यसरी स्प्रेड गर्ने। अब हामीले बनाएर राखेको यो रोटीलाई यसरी आफ्नो तावाको क्यापेसिटी अनुसार कतिवटा अट्छ राखेर फ्राई गर्ने। यसरी बिस्तारै वर्कै फर्काई यसलाई पकाउने। माथिबाट थोरै थोरै यसरी बटर पनि तावाकै लिँदै हल्का हल्का दल्नुपर्छ। यो नेपाली टचवाला टाको चाहिँ पाकेर रेडी भयो। यो हेर्दा जति राम्रो देखेको छ त्यति नै खाँदा स्वादिलो र मिठो पनि हुन्छ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you for watching. Enjoy.